राइड चाहिँ मलाई निकै रमाइलो लाग्यो। अरूभन्दा नि बेसिकल्ली चाहिँ यसको पावर र पर्फर्मेन्स, पावर चाहिँ एकदम सही छ है। यो हल्का रेस्ट लिँदा पनि एकदम राम्रो छ, थ्रोटल रेस्पोन्स चाहिँ राम्रो लाग्यो मलाई।
एकदम बवाल छ है, पिकअपदेखि लिएर ब्रेकिङदेखि लिएर अनि कम्फर्टदेखि लिएर सबै बवाल छ।
मलाई चाहिँ यो बाइकको राइड एकदम कम्फर्टेबल लाग्यो र मैले चाहिँ बाइक राइडलाई धेरै इन्जोय गरेँ।
यो अहिले चाहिँ मलाई एकदम रमाइलो लाग्यो किनकि यसको पिकअप एकदम धेरै छ है, त्यही भएर हो।
राम्रै छ, सस्पेन्सन पनि राम्रो छ, कन्ट्रोल चाहिँ अलिकति गाह्रो लाग्यो, फर्स्ट टाइम भएर होला, तर रमाइलो लाग्यो।
म फुच्चे फुच्चे भएर पनि होला, I didn't find this bike very comfortable. तर डर्ट बाइक मनपर्नेहरूलाई, डर्ट बाइकको एट्रिब्युट खोज्ने मान्छेहरूलाई I think this bike would be a great choice.
Best thing चाहिँ साउन्डै हो।
सस्पेन्सन।
पिकअपै हो यसको।
डर्ट बाइक चाहिँ अफ रोडमा चलाउँदाखेरि मलाई एकदम कम्फर्टेबल लाग्यो र I was feeling like I was riding in a car.
Best thing चाहिँ म यसको पावर नै भन्छु। यसमा बसेर चलाउँदाखेरि चाहिँ त्यो आफ्नो रेगुलर बाइकहरू जुन चलाइराखिन्छ नि त्यसको चाहिँ त्यो मेन्सन नै आउँदैन क्या, यो चाहिँ टु मच पावर अनि फिल्स अन कन्ट्रोलमा भए जस्तो फिल हुन्छ क्या।
I think the best thing about this bike would be its throttle response and the sound, of course.
म करेन्टली चाहिँ पल्सर 180 चलाउँदैछु।
Right now I am riding Pulsar 200.
FZ हो T2।
मैले Pulsar 220।
Royal Enfield Classic 350.
Of course, I would like to exchange my current bike with Le Moto LRF.
Yes, I would think about exchanging my bike with Le Moto if I am riding in off-road.
No. The FZ is a little bit more comfortable than this.
Current bike here, I would not trade in this bike for my legs.
Fun.
It's awesome.
Marvelous.
भुट्टुटुटु।